नमस्कार सम्पूर्ण दर्शकज्यूहरू, म तपाईहरूकै आफ्नै साथी सङ्गम, सङ्गम भ्लग युट्युब च्यानलमा पूर्ण स्वागत गर्दछु। आज म फेरि एउटा अनुपम सौन्दर्यले भरिएको डाँडामा आएको छु। डाँडा मात्र होइन, प्रकृतिको काखमा अडिएको एउटा स्वर्गको टुक्रा भन्नु नै उपयुक्त हुन्छ। जुन ठाउँमा म अहिले छु, यहाँको सुन्दरता वर्णन गर्न शब्दहरू नै अपुग हुन्छ। हरियाली वनस्पति, टाढा टाढासम्म फैलिएका पहाडहरू अनि आकाशमा हल्का बादलहरूको नृत्य, यी सबैले मनमा अनौठो शान्ति दिन्छ। आजको यात्रा सुरुवात हामीले बिहान सबेरै गरेका थियौँ। घामको पहिलो किरण जब पातमाथि टप्किरहेको थियो, त्यो दृश्य देख्दा यस्तो लाग्थ्यो मानौ प्रकृतिले हामीलाई स्वागत गरिरहेको छ। यस डाँडामा आउनु अघि नै धेरै ठाउँहरू छिचल्नु पर्यो, कहिले साँघुरा बाटाहरू, फाँटहरूको बीचबाट, तर त्यो हरेक पाइलामा एउटा छुट्टै रमाइलो अनुभूति थियो। यो डाँडा अरू डाँडाहरूभन्दा किन विशेष छ? यहाँको मौनता नै यस सबैभन्दा ठुलो शक्ति हो। जुन बेला तपाईँ कुनै चिन्ता, तनाव वा व्यस्तताबाट टाढा हुन चाहनुहुन्छ, त्यो बेला यहाँको शान्त प्राकृतिक तपाईँलाई न्यानो अँगालोमा समेट्छ। कहिलेकाहीँ हामी जीवनको दौडमा यति धेरै व्यस्त हुन्छौँ कि हामीले आफैलाई भुल्छौँ, तर यहाँ यो डाँडाको काखमा बसेर म आफूभित्र फर्किएको छु। प्रकृतिले मलाई सम्झिरहेको छ। साँचो सुख दौडमा होइन, सन्तुलनमा हुन्छ। यहाँको स्थानीय बासिन्दाहरू निकै सहयोगी, सरल छन्। उनीहरूको जीवनशैली, परिश्रम अनि संस्कृतिप्रतिको प्रेम हामीलाई धेरै कुरा सिकाउँछ। कसरी सादा जीवन बाँचेर पनि मानिस खुसी हुन्छ भन्ने यहाँ सिकिन्छ। यदि तपाईँ कहिले आउनुभयो भने उहाँहरूसँग संवाद गर्न नबिर्सिनुहोला। अनि अन्तिममा जब सूर्य अस्ताउँछ, डाँडाको टुप्पोबाट हेर्दा लाग्छ पुरा सृष्टि नै सुनौलो रङ्गले पोतिएको छ। यस्तो दृश्य हेर्दा मनमा एउटा सानो भावना आउँछ, धन्य छु म, जीवित छु। आशा छ तपाईँलाई आजको यो प्राकृतिक यात्रा मन पर्यो होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गरेर हाम्रो यात्रामा साथ दिनुहोस्। तपाईँ पनि कहिले यस्ता डाँडाको शान्त अनुभूति लिनुभएको छ? कमेन्ट गरेर तपाईँको अनुभव पनि सेयर गर्नुहोस्। हाम्रो उद्देश्य भनेको शब्द बिना यात्रा देखाउने अनि मौनताभित्रको आवाज सुन्ने। अर्को रमाइलो र प्रेरणादायक यात्रा लिएर चाँडै आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।